नमस्ते, नयाँ पुस्ता लिएर आज हामी आइसकेका छौँ। अबको 5 मिनट हामी सँगै रहने ल। भाइब्रेटर मोटरबोट। नयाँ पुस्ताले कारखानासँगको सहकार्यमा विज्ञान प्रविधिसँग सम्बन्धित रिपोर्ट देखाउँदै आएको छ। यसले व्यवहारिक ज्ञानलाई बढाउँछ। आउनुहोस् आज भाइब्रेटर मोटरबोट बनाउने तरिका सिकौँ।
नमस्कार, आज हामी भाइब्रेटर मोटरबोट बनाउन सिक्दैछौँ। यसका लागि चाहिने सामग्रीहरू यस प्रकार छन्: double sided tape, ice cream स्टिकहरू, TT balls, masking tape, battery, DC motor र इरेजर। तीनवटा आइसक्रिम स्टिक्स लिनुहोस् र तिनलाई त्रिभुज आकारमा मिलाई मास्किङ टेप लगाएर टाँस्नुहोस्। बाँकी रहेको आइसक्रिम स्टिकलाई पनि माथि देखाइए जसरी नै टाँस्नुहोस्। अब त्रिभुजको तीनवटै कुनाहरूमा डबल साइडेड टेप टाँस्नुहोस्। त्यसमा अब टिटी बलहरू टाँसी मास्किङ टेपको सहायताले बलियो बनाउनुहोस्। मोटर र ब्याट्रीलाई पनि डबल साइडेड टेपले टाँस्नुहोस्। मोटरको शाफ्टमा इरेजर धकेली अड्काउनुहोस्। अब भाइब्रेटर मोटरबट परीक्षणका लागि तयार भयो। तपाईले फ्यान, रोटेपिङ वा अरू कुनै मोटर प्रयोग हुने विद्युतीय उपकरणहरू चलेको देख्नुभएको होला। यी सबै उपकरणहरू सन्तुलित भएर घुमिरहेका हुन्छन्। तर जब शाफ्टमा अफसेट मास वा नन सिमेट्रिक वजन जोडिन्छ, यस असन्तुलित पिण्डले सेन्ट्रिपेटल फोर्स पैदा गर्छ। डीसी मोटर तीव्र गतिमा घुम्ने भएकाले डिस्प्लेसमेन्ट पनि तीव्र गतिमै हुन्छ। यही तीव्र गतिको डिस्प्लेसमेन्टलाई नै हामी भाइब्रेसन वा कम्पनका रूपमा अनुभव गर्छौँ। यदि मोटरलाई कुनै वस्तुसँग जोड्ने हो भने मोटरको भाइब्रेसन त्यस वस्तुमा प्रसारित हुन्छ। यस मोटरको शाफ्टमा इरेजर जोड्दा यसै गरी भाइब्रेसन पैदा हुन्छ र यो मोटरबट चल्दछ। मोटर र ब्याट्रीलाई भिन्न ठाउँमा राख्दा वा अन्य मोटर र ब्याट्री थप्दाको फरक छुट्याउनुहोस्।
भाइब्रेटर मोटरबोट बनाउँदाको अनुभव हामीलाई पनि बताउनुहोस् ल। कार्यक्रमको अन्त्यमा दिइने ठेगानामा नबिर्सिकन लेखेर पठाउनुहोला है। सिरिया युद्ध र पीडित बालबालिकाको तस्बिरले विश्वलाई नै विचलित बनायो। वीरगञ्जको अगुवाहरूसँगै बालबालिकाले समेत यसको विरोध गरेका छन्।
सिरिया युद्धका क्रममा बालबालिका समेत मारिएको विरोधमा वीरगञ्जका अगुवाहरूले प्रदर्शन गरेका छन्। उनीहरूले मृतक बालबालिकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शान्तिको कामना पनि गरेका छन्। सो क्रममा उनीहरूले विश्वका मानव अधिकारवादी संस्थाहरूको भूमिकाप्रति प्रश्न पनि उठाए। युद्ध सधैँका लागि बन्द गरी मानवताको प्रदर्शन गर्न आग्रह गरे। प्रदर्शनमा बालबालिकाहरू पनि सहभागी थिए। उनीहरूले बाल अधिकारको रक्षा गर्न माग गरेका थिए।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बाई।